बिस्तारै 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 भगवानका गुप्तचर विभागमा काम गर्ने देवर्षि ऋषि अहिले मथुरा प्रान्तमा पुगिसकेपछि नारायण राम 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 हुन लाग्यो अचम्म। यसो हेरे ल्याउँदाखेरि हुन लाग्यो अचम्म। नारायण राम एवं रेता परिपञ्चासित मथुरा प्रान्तमा पुगिसकेपछि के भएको रहेछ भनेदेखि ए बाबु, देवक राजाका सातवटा छोरी, सातैवटा छोरी मध्येमा कान्छी छोरी देवकीको विवाह गर्ने बेला भएको। हामीलाई नै पो रोज्छन् कि भनेर हेर्न पर्ने।
हेर्नु त आवाज आयो होइन?
जब विवाह गर्ने बेला भइसकेपछि सबैजनाले वर चुन्दै चुन्दै गएका, एउटाले फलानु भन्यो, एउटाले ढिस्कानु भन्यो, अर्कोले सिस्कानु भन्यो, अर्कोले अमुक भन्यो।
आउँछ आउँछ आवाज आउँछ। भिडियो जानु पऱ्यो। अब खिच्नु, अब खिच्नु, अब खिच्नु, अब खिच्नु, एक रातो खिच्नु, अब त्यो रातो खिच्नु।
एवं रीतले भन्दै जाँदाखेरि महाराज कंसले आएर बोल निर्णय गर्न लागिसकेपछि नारायण राम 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 लगन जुराए।
यो नयाँ अब बल्ल आउँछ। यो रातो कसले हिँड्छ आयो क्या।
राम एवं रेता परिपञ्चसित छवटा बहिनी त मैले वसुदेवलाई दिएको, यो सातौं बहिनीहरूलाई किन दिने हो? दसैँमा पनि एउटालाई ज्वाइँ मानिदियो भने तिजमा तिहारमा लिन जाँदा एउटै घरमा गएपछि ढुक्कै भो। यसै किसिमले सम्पूर्ण वसुदेवलाई नै जिम्मा लाउने भन्ने तवरले लगाइसकेपछि ए बाबु, जुन विवाहको लग्न तोकिएको दिन उताबाट वसुदेव बगी रथमाथि बसेर आउनुभयो। आइसकेपछि यता बरियातहरू नाचगान बजान गर्न लागेका, उता देवकीको कन्यादान हुन लाग्दै गर्दाखेरिमा नारायण राम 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 हुन लाग्यो कन्यादान।